दर्शक नमस्कार, आज म घरबाट अब दमौली जाँदैछु। दमौलीको यात्रा सुरु गर्दैछु साथीहरू। आजको भ्लग केशवटार टु दमौली हुनेछ, त्यही भएर अनि यहाँबाट यो बाटो स्याहार लाग्नेछ। अब अलिकति स्ट्यान्डले काम गर्ला जस्तो लागेन साथीहरू, ट्याक्कै मोबाइल खस्यो भन्ने डर लागिरहेछ। म ट्राई गर्नेछु भ्लगको लागि, मोबाइल नखसोस् भनेको के रे यस्तो हुने रहेछ यार। भ्लग सलग नबन्ला जस्तो छ है, स्ट्यान्ड भएन, मोबाइल स्ट्यान्डले काम गरेन अलि, हुन्छ कि हुँदैन भन्ने। यस्तो छ, घोप्टो पऱ्यो मोबाइल त बिजोक भयो। ल म मिलेछ, म कता कता बनाउँछु है। अहिले यो स्ट्यान्डले काम गरेन, स्ट्यान्ड अलि यो मोबाइल स्ट्यान्ड नभएर झ्याउ भयो साथीहरू। ओके साथीहरू, म अब आधी बाटोमा आइसकेको छु। अब उताको बाटो बन्द भएको हुनाले, बाटो बनाएको हुनाले अहिले चाहिँ म छाब्दीको बाटो, छाब्दी बराह मन्दिरको बाटो जाँदैछु। त्यही भएर यस्तो छ। स्ट्यान्ड अलि स्ट्यान्डले राम्रोसँग काम गरेन, बिजोक पाइयो यार। घोला अलि राम्रो भएन जस्तो छ यो, होइन। यता पनि छ बाटो, जाने चाहिँ यताको बाटो हो। अब यता यो पनि यताबाट पनि जान्छ, यता घुमहरू छ, उता कुलुङ पनि निस्किन्छ भने यता चाहिँ छाब्दीको बाटो, छाब्दीको बाटो जाने सर जाने हो। त्यही भएर म यस बाटो हिँड्दैछु। मान्छेहरू नि प्रायः बाटो हिँड्छ क्या दमौलियाले, त्यही भएर साथीहरू म अब अलि राम्रो बाटोमा पुगेपछि चाहिँ कल बनाउँछु होला बरु। ओके, म ट्राई गर्छु है, अलिकति हल्का स्लोमा हिँडाएर भने बाटो अलिक कच्ची बाटो हो, यस्तो हुन्छ। ल हुँदैन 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 हुँदैन, मोबाइल हल्लिएर आजको भ्लग यस्तो हुने हो साथीहरू, के गर्नु। स्ट्यान्ड अलि राम्रो स्ट्यान्डको व्यवस्था गर्छु, त्यसो अन्य भ्लगहरूमा पनि अलि राम्रो व्यवस्थापन गरेर बनाउँछु। अहिलेलाई मोबाइल चाहिँ खुल्तीमै हाल्छु, व्यस्त होला जस्तो छ, उपयुक्त होला जस्तो छ भन्दै। ल है साथीहरू, म अब छाब्दी आइपुग्ने बेला भइसक्यो र स्ट्यान्डको समस्याले गर्दाखेरि म भिडियो बाटो बाटोको भिडियो बनाउन सकिनँ होइन। म यही बाटो आएको, सर्टकट बाटो हो यो चाहिँ, केशवटारबाट दमौली, छाब्दी हुँदै दमौली निस्किनलाई सर्टकट बाटो यो। अब तपाईँहरूले देख्नुभयो हुनुभएको छ, ए यो सानो सानो एरिया के छाब्दी बजार यतै हो, त्यसमा निस्केर जाने प्लान मेरो। त्यही हो साथीहरू। यता टन्नै केरा पनि छ, केराबारी छ। यो पुरै हाम्रो जङ्गल भयो भने हाडको जङ्गल होइन। म बिस्तारै अब यो बाटो हुँदै ठ्याक्कै यो बाटो निस्किँदै जाने हो। यो बाटो अलि राम्रो बनाएको छ। त्यही हो साथीहरू, अब अरू बिचबिचमा क्लिप्सहरू बनाउँदै जानेछु म। यो बाटो चाहिँ यहाँले राम्रो बनाएको छ है साथीहरू। यो छाब्दी भन्नाले कि माथिको उकालोको बाटो हो, अहिले नयाँ बनाउँदैछ होइन। हेर्नुहोस् त, सर परेको बाटो छ, के गर्नु, स्ट्यान्ड भएन अलि। स्ट्यान्डले गर्दाखेरि मलाई एक हातले ओह्रालोमा ब्रेक लाउँदै मोबाइल पक्र्नलाई गाह्रो भइरहेको छ, त्यही पनि होइन। सर देख्नुभयो, नयाँ बाटो बन्दैछ यहाँ। यति नै ल साथीहरू, म अहिले छाब्दी मन्दिरको गेट मुनिरै आइपुगिसक्यो। माथि हाम्रो गाउँबाट माथिल्लो टोलबाट झर्दाखेरि कसलाई जाने बाटो, यो बाटो छाब्दी मन्दिर गइन्छ भने यो अब फेरि दमौली जाने बाटो। म सरै दमौली जान आएको, त्यही भएर छाब्दी बसिनँ। यो चाहिँ यहाँबाट सर जान्छ, यहीँबाट मुनि चौकी छ, चौकीबाट स्टार्ट हुन्छ मन्दिरको एरिया, जुन सिँढीहरू छ त्यहाँबाट स्टार्ट हुन्छ। म चाहिँ सर लगाएर अब यहाँबाट यसरी आएको। बाटो राम्रो बनाएको छ अहिले, तपाईँहरू पनि आउनु सक्नुहुन्छ छाब्दीको बाटो सर्टकट दमौली जानको लागि, कुनै जाम माम केही हुँदैन होइन। सर र यही साथीहरू, अहिले म छाब्दीको बजार आइपुगिसकेँ। छाब्दीको बजार यो यहाँबाट सर र बजार भइहाल्यो, तपाईँहरू देखिसक्नु भएको छ यो छाब्दी बजार। यहाँबाट उता सर र यहाँबाट दमौलीबाट आउने बाटो यही भइहाल्यो। यस्तो छ यहाँको वातावरण। म यो बाटो सर आएँ होइन, यहाँबाट सर छाब्दी बजार हुँदै म अब दमौली जाँदैछु। ओके, म छाब्दी बजार कटेर म यता आइसकेँ। यो ठाउँको नाम के भयो थाहा भएन। यो सानो सानो गुफा छ होइन, यता माथि यस्तो छ। म आएको यो बाटो सकेसम्म म अब यो स्ट्यान्ड यहीँ राखेर कुदाउने प्रयास गर्नेछु साथीहरू। हेरौँ, आरामसँग भए पनि कुदाउने प्रयत्न गर्दैछु। यो आँट छ यता। यस्तो छ, अलिकति स्ट्यान्डले राम्रो काम गरिरहेको छैन, त्यही भएर साथीहरू म तपाईँहरूको लागि यो छाब्दी जाने गाडी हो। स्ट्यान्डले राम्रो नगरेको कारणले यो जुन टेबलमा अडाउने स्ट्यान्ड म यस्तो जुगाड गरेर बनाएको थिएँ मैले, त्यही भएर यस्तो आइरहेछ साथीहरू। चिज भएन भने पनि राम्रो हुँदैन। डोरीले बाँधेर भए पनि मैले स्ट्यान्ड अडाएको थिएँ, यो स्ट्यान्डमा अलि राम्रो आएन। मोबाइल स्ट्यान्ड कोल्टियो। धेरै हल्लिएको छ। भने जस्तो भिडियो बनेन साथीहरू। क्यामेराको मायाले भएर पनि कुदाउनु भएन। यो छाब्दी रोड, छाब्दीबाट मन्दिर दर्शन गरेर फर्किनको लागि जान आउनको लागि बनाएको रोड हो। छाब्दी मन्दिरसम्मै पिच छ बाटो पनि राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। छाब्दी विकासले पनि राम्रै काम गरिरहेको छ भक्तजनहरूको लागि, विभिन्न सुविधाहरू बनाइरहेका छन्। आजको स्ट्यान्डले अलि साथ नदिएको कारणले अलि भने जस्तो उठ्नु भएन, भिडियो हल्लियो ठोक्यो स्ट्यान्डमा, गाह्रो छ हौ साथीहरू। कुन ठाउँ आइपुग्यो मलाई पनि राम्रोसँग थाहा भएन, तपाईँहरूले भिडियो देखेर नि हेर्न सक्नुहुनेछ है। यो ठाउँ यो ठाउँ हो भनेर कमेन्ट गर्नु होला। स्ट्यान्ड राम्रो व्यवस्थापन गर्न नसकेको कारणले गर्दा फेरि हुन सकेन, त्यही भएर अहिले छाब्दी आजभोलि त्यो 5-10 मिनटमै गाडी लाग्छ भन्ने सुनेको थिएँ, तर गाडीको लागि पनि टेन्सन छैन छाब्दी दर्शनको लागि। तपाईँहरू जतिखेर बिहानदेखि बेलुकीसम्म आउन सक्नुहुन्छ। आफ्नै साधन छ भने सजिलो भइहाल्यो झन्, यदि साधन छैन भने पनि औ झन्डै 1500 तिर्नु पऱ्यो आयो पोखरा। यस्तो छ, यस्तो मोबाइल खस्ला भन्ने डर छ। ल अहिले यति नै साथीहरू, मोबाइल खस्यो। ल आज म दमौली आइपुगिसकेँ। दमौलीको यो बजार, तनहुँको सदरमुकाम दमौली हो। मैले देखिरहनु भएको दमौली बजार। दमौली बजारको यसरी जताबाट गाडी हुन्छ मेन रोड हाइवे यहाँनिर पर्छ, यो बिच सेन्टरमा। यताबाट काठमाडौँ यो साइडबाट आउँछ भने पोखरा यो साइड जान्छ तपाईँहरू। अनि बजार छ, ठुलै छ बजार। यो चाहिँ छेउमा हो। अनि यहाँ छाब्दी खोला, बुल्दी खोला यहाँनिर पर्छ।